नमस्कार दर्शक साथीहरू, आज चाहिँ मैले हिमालधन राई जस्तो उहाँ चाहिँ एकदमै संस्कृतिमा चाहिँ एकदम धेरै रुचि लिने व्यक्तित्व हुनुहुन्छ। नमस्कार सर हजुरलाई।
नमस्कार नमस्कार
तपाईँ त एकदमै यो कला संस्कृति विभिन्न राजनीतिसँग पनि जोडिनु भएको छ। यो संस्कृति कलाबारे चाहिँ तपाईँलाई कस्तो लाग्छ, के तपाईँको विचार छ, त्यो धारणाहरू हजुरलाई बताइदिनुहोस् र पहिला तपाईँको शुभ नाम भएको।
नमस्कार। मेरो हिमालधन राई, घर मेरो भोजपुर रामप्रसाद गाउँपालिका, र उता पनि बसोबास छ, यता ललितपुरमा लुहुमा पनि छ मेरो बसोबास।
हजुर
र जुन आज तपाईँले कुराकानीमा बोलाउनु भयो, सर्वप्रथम तपाईँलाई धन्यवाद छ तिलजङ बाबु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब तपाईँ धेरै सक्रिय मान्छे हुनुहुन्छ, धेरै पहिलेदेखि त्यो कला संस्कृतिको चासो राख्नुहुने, त्यो विषयमा काम गर्नुहुने, अनि यता ट्राभल एजेन्सीमा पनि अब एउटा भद्र एउटा व्यक्तित्व कुलुङ परिवारमा जन्मनु भएको।
हजुर
र आज जो प्रश्न गर्नुभयो यो महत्त्वपूर्ण विषय छ। कला संस्कृति भनेको तत्कालीन समयको सिङ्गो समाजको अभिव्यक्ति हो, हैन?
हजुर
सामाजिक, आर्थिक, सांस्कृतिक सारा कुरोको अभिव्यक्ति हुन्छ कला संस्कृतिमा। तर जसरी हाम्रो राजनीतिक फाँट स्खलनमा गएको छ, जनताको पक्षमा छैनन्, त्यसरी नै कला संस्कृति पनि नेपाली समाज जीवनको पक्षमा देखिन्न।
हजुर।
थुप्रै बनाएका छन् कलाकारहरूले गीतहरू, नाटकहरू, फिल्महरू, तर उपयुक्त समयमा उपयुक्त सामग्रीहरू को साथ त्यति बनाइएको छैन। केही कलाकृति बाहेक अधिकांश चाहिँ हाम्रो नेपाली समाजको बारेमा त्यस्तो बोल्ने र कतातिर जानुपर्छ आज नेपाली समाज भन्ने बारे चित्रित गरिएको फिल्महरू, गीतहरू, ड्रामाहरू, नाटकहरू त्यस्तो बनेको मैले देखेको छैन।
तपाईँले त एक दुईवटा गीत पनि निकाल्यो, अब तपाईँको विचारमा चाहिँ कस्तो खालको चाहिँ फिल्म बन्नुपर्छ हाम्रो नेपालमा?
नेपालमा अब फिल्मकै कुरो गर्ने हो भने फर्मुलामा बनाउँछन् डाइरेक्टरहरूले, त्यो राम्रो पक्ष नायक नायिका लियो अनि प्रेमका कुराहरू, बिछोडका कुरा, भेटका कुरा, अनि केही चाहिँ अर्को द्वन्द्व गराउने, अब केटाहरू अलिक बलियो बाङ्गो ल्यायो, अलि फाइट साइट गराउने सक्यो।
हजुर।
नेपाली समाज बोल्दैन, नेपाली समाजको गतिविधि डिस्क्रिप्सन गर्नुपर्छ।
हजुर।
कुनै पनि लेखकले, निर्माणकर्ताले, चाहे त्यो उपन्यास लेखौँ, चाहे त्यो फिल्मको बारेमा कथाहरू होस्। अब
भनेपछि त्यो बन्दुक तेर्साउने, मान्छे काट्ने भन्दा पनि आफ्नो संस्कृतिलाई चाहिँ अलिकति झल्काउने फिल्म बन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने धेरै अब परामर्श गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। त्यो फिल्म चाहिँ कस्तो बनाउने विचार तपाईँको? हजुर
मुख्य कुरो त म पहिले भनौँ,
हजुर
कुन दर्शन पक्षमा लेख्ने, निर्माण गर्ने।
हजुर हजुर
जस्तो घर बनाउँदा जग हालिन्छ नि, त्यस्तै अब चौकोस भएको, त्रिकोण भएको, षड्कोण भएको कुन आकारमा पहिले जग हाल्ने, त्यस्तै के अरे कुन फिलोसफीमा कथा, उपन्यास, गीत, सङ्गीत, नाटक बनाउने महत्त्वपूर्ण पक्ष हुन्छ।
हजुर एकदम हो। हजुर सर।
यो कुरोमा आउनुपर्छ आजको यो फाटोमा काम गर्ने मान्छेहरू।
हजुर
अनि डाङडाङ डुङडुङ हुनु हुँदैन भन्ने होइन, समाजमा त्यो डाङडाङ डुङडुङ पनि भएको छ, बन्दुक हानाहान भएको छ, होइन, युद्ध भएको छ, त्यो सबै कुरो हुन्छ।
हजुर। हो हो।
तर मेरो भनाइ के भन्दाखेरि सामान्य रूपमा केटा र केटीलाई उभायो, सामान्य एक्टिङ गरायो, फाइट गरायो, सक्यो, होइन, के अरे प्रेम बिछोड भयो, कथा मिलन भयो, कुरा त्यति के अरे होइन जीवन।
हजुर। हो।
त्यही कारण नेपाली फिल्म जगत अधोगतिमा छ, नउठ्ने भयो।
हजुर।
त्यही कारण अध्ययन गर्नु पर्यो फिल्म जगतमा काम गर्ने युवा युवतीले।
नायिकाले, नायकले, निर्देशकले, कथाकारले, अब स्क्रिप्ट राइटरले अध्ययन नगरी भएन नेपाली समाजको बारेमा र अहिले के हुँदैछ र कता जानुपर्ने यो समाज, त्यो निकाससम्म दिनुपर्छ। मेरो चाहिँ भनाइमा, मेरो मात्रै भनाइ होइन, कुरो कलाकृतिकै त्यही हो। अहिलेको अवस्थालाई अब वर्णन गरेर अब कता निकास जानुपर्छ त भन्ने कुरो नै लेखकले, साहित्यकारले, निर्देशकले, नायकले, नायिकाले खेल्नुपर्ने, देखाउनु पर्ने कुरा हो। तर त्यो कुरो भएको छैन, हैन?
हजुर।
त्यो कुरो नहुनु नै के भन्दा यो नेपाली समाज को हर क्षेत्र बिग्रिरहेको छ। जसरी नेताहरूले झुट बोलेर जनतालाई ठगेर अनि देश बर्बाद बनाएर नेताप्रति रिस आक्रोश तपाईँले देखिहाल्नुभयो 2 दिनको, त्यो आक्रोश अभिव्यक्त गरेको क्रान्ति त भएको होइन।
एकदमै।
तर त्यो कुरो अझै कतिपय नेताले महसुस गरेको छैन। हामीप्रति आक्रोश चाहिँ उर्लिरहेको छ नेपाली जनतामा भन्ने कुरो बुझेकै छैन। त्यस्तै यो कलाकारहरूले पनि हामीले गरेको कुरो फलदायी अब अहिलेको समाजलाई निर्देशित गर्ने खालको बनेन भन्ने कुरो महसुस गरेकै छैन। म अलिअलि राजनीतिमा संलग्नता भएको नाताले मेरो कान्छो छोरोले टिकटिङ गरिदिएछ सिनेमाको, फिल्म बुवाले हेरोस् भनेर केटोले त्यो गरे रहेछ।
ए
ए म हेर्दैन फिल्महरू त भनेर भने, होइन हेर्नुपर्छ भनेर लौ त भनेर गएर हेऱ्यो। अब गीतहरू, सङ्गीत, नाटक, फिल्म कला पूर्ण हुनुपर्छ, मतलब सुन्दर हुनुपर्छ।
हजुर सर।
अब रिस अभिव्यक्त गरेको, अहिले त रिस छ नि त नेताप्रति।
अनि
नेता चाहिँ होटलबाट निस्कँदै गरेको उहाँको तरुनीसँग ओराबाट ड्याङ ड्याङ बन्नु हालेर लडाएको देखायो कि। अब त्यो कलात्मक भएन कि नेताप्रति अब जनताले यी फटाओ मार्न पर्छ भनेको सुनेर त्यसरी नै मारेको देखाउने कुरो त फिल्म कलात्मक हुन सकेन।
हजुर सकेन,
अब गर्नुपर्छ त के भन्दाखेरि नेतालाई संवैधानिक विधिपूर्वक अहिलेको प्रचलित अनुसार पक्रेर चाहिँ अनि अदालतमा लाने, अनि कानुनी उमा के के छ प्रहरीले तयार गरेर पेश गर्ने अदालतमा, अनि त्यसपछिको न्यायाधीशले नै गोली ठोकेर मार्ने भनेर निर्णय गर्यो भने त्यसपछिको लाने हो टुडीखेलमा, कलात्मक हुन्छ।
अगाडि गर्नु पर्यो। हजुर। हजुर।
त्यही पनि नेपालले युएनओमा बडापत्रमा हामीले क्यापिटल पुनिसमेन्ट, मृत्युदण्ड कसैलाई पनि दिने भन्ने बाट हामी पछि हटेको छौँ। हामी मृत्युदण्ड दिँदैनौँ, कस्तै के अरे ठुलो अपराध गर्नेलाई पनि मृत्युदण्ड दिँदैनौँ भन्ने कुरो छ। त्यो कुरो पनि बुझ्नु पर्यो निर्देशकले, कथाकारले, स्क्रिप्ट राइटरले।
हजुर।
के भन्दाखेरि अहिलेको परिस्थितिले नबुझिकन आक्रोश व्यक्त त व्यक्त, अर्को चाहिँ यौवनको गतिविधि देखाउनु ठिक छ, पर्छ, प्राणीसँग जोडिएको कुरो हो। त्यो नेता सुत्ने बेडरुमतिर जाँदाखेरि ठिटीको गुप्ताङ्गहरू छोप्ने सामानहरू ढोका बाहिर फुत्त फुत्त झार्छ के अगाडि नै।
जानुभन्दा अगाडि नै
भन्दाखेरि निर्देशकहरूले फिल्म निर्देशन गर्न ढङ्ग पुऱ्याउँदैन। कपडा खोल्ने त के भन्दा कोठाभित्र चुकुल लगाएर कपडा खोलिन्छ नि त, भित्री बाहिरी लुगाहरू।
त्यही त, त्यो कथा के भयो भने जाँदा जाँदै त्यो फुकाउँदै गएको चाहिँ खसे जस्तो भयो होइन।
अहिले त बाहिर त कहाँ त्यो कसै मान्छेले पनि बाटोमा भित्री लुगा अब खोल्दै खसाउँदै जाँदैन नि त। त्यसकारण के भन्दाखेरि हाम्रो देशको फिल्म मेकरहरूले अध्ययन गर्दो रहेनछ।
त्यो
त्यसको निम्ति सत्यजित रे जस्तोले बनाएको फिल्महरू हेर्ने, उसले कसरी बनायो अध्ययन गर्ने, चुरो चुरोमा के अरे बुझ्ने होइन।
हजुर। हजुर।
यो संसारमा राम्रो फिल्म बनाउनेहरूको बारे पढ्ने, फिल्म सम्बन्धी पढ्ने, अनि मात्रै यो काममा लाग्नुपर्ने हो। तर लागेको रहेनछ। त्यसकारण हाम्रो फिल्म उद्योग फस्टाउँदैन। जसरी समाजवादको भाषण गर्ने हाम्रा नेता साथीहरू तर लुट धन्दामा लाग्ने, मिलेन नि कुरो।
मिलेन।
फिल्म बनाउने सामान्य मानिसको गतिविधि नै बारे स्क्रिप्ट राइटिङ निर्देशन गर्न नजानेपछि फिल्म कसरी राम्रो हुने?
हजुर।
अनि गफ चाहिँ के अरे 50 रुपियाँ उठेको छैन, 5 करोड उठ्यो भनेर गफ दिने, कसले पताउँछ?
त्यो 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 पनि
त्यसकारण हाम्रो कला संस्कृति अधोगतिमा छ। जसरी राजनीतिक फाँट बदनाम र अधोगतिमा गयो, अझै चेत आएको छैन राजनीति फाँटमा।
हजुर।
के के नयाँ पार्टी भनेर जनता झुकाउन खोज्दैछ। अब जनता झुकिँदै झुकिँदैन।